भाइरल चार बालबालिकाहरू जसले 2019मा विश्वभर तहल्का नै मचाए।
म भोलि स्कुल जानु।
स्कुल गएनस् भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
कति मिस गर्यो?
धेरै मिस
धेरै मिस गर्यो। अनि खाना खायो?
खाना खायो।
तिमीले खाएको खाना कहाँ गयो?
पेटमा। यसमे खदा पीछे देखो, पीछे पीछे तो देखो।
किधर किधर किधर?
उधर देखो।
को मुर्गी है, मुर्गी मुर्गी है।
मुर्गी मुर्गी नहीं।
नमस्ते, म हुँ गायिका प्रविशा अधिकारी। तपाईहरु हेर्दै हुनुहुन्छ फन नेपाल HD। यो च्यानललाई सेयर, सब्स्क्राइब, लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला। Thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ फन नेपाल HD च्यानल हेरेर बस्नुभएको छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरेर हाम्रो च्यानलमा रहेका हरेक भिडियोहरू हेर्नुहोस्। आदरणीय दर्शकवृन्द, चारजना बालबालिका जसले 2019मा विश्व नै हल्लाए, मतलब यसरी हल्लाए कि उनीहरू जो कसैको मनमा एकैचोटि बस्न सफल भए। कोही क्युट स्माइल, कोही ट्यालेन्ट भएर, कोही पढ्न नजानेर भने कोही चाहिँ एकदमै आफ्नो रिस देखाएर हिट भए। यसको मतलब यो हो कि यी चारैजना बालबालिकाहरू आआफ्नो कलाले भाइरल बनेका छन्। म सबैभन्दा सुरुमा कुरा गर्न गइरहेको छु नेपालकी एकदमै ट्यालेन्टेड, क्युट अनि सबैजनाले मनमुटुमा बसाउन सफल भाइरल बेबी साइलेन श्रेष्ठ।
छोरी, तिमी मामा घर गयो?
हजुर। मामा कहाँ गयो?
गयो है। बाबाले कति मिस गर्यो? अनि छोरीले मिस गर्यो मलाई?
छोरीले मिस गर्यो।
गर्यो है। कति कति गर्यो? कति गर्यो? कति मिस गर्यो?
धेरै मिस गर्यो।
धेरै मिस गर्यो। अनि खाना खायो?
खाना खायो।
तिमीले खाएको खाना कहाँ गयो?
पेटमा।
Love you.
येबु।
Love you.
Love you.
सबैजनालाई माया भनिदेऊ ल।
माया।
म फर्केर आएँ भन।
म फर्केर आयो।
अब हाम्रो भिडियो आउँछ,
हाम्रो भिडियो आउँछ,
हेर्नुहोस् ल भन।
हेर्नु ल।
दर्शकबिन, यिनी हुन् साइलेन श्रेष्ठ। यिनी 23 महिनाकी भइन्। यिनलाई साँच्चै भाइरल बनाउने यिनकै बाबा हुन् भन्दा फरक नपर्ला, किनभने यिनका हरेक ट्यालेन्टहरू यिनका बाबाले फेसबुक, इन्स्टा, टिकटक जस्ता सामाजिक सञ्जालमा हालेर सम्पूर्ण नेपालीहरू माझ पस्किदिए। यी सानी नानी साइलेनको कलालाई सम्पूर्ण नेपाली मात्रै होइन, विदेशीले पनि रुचाए र विदेशीले पनि सेयर गरे। अहिले यिनी भाइरल छिन्। साइलेनको बाबाको नाम हो सञ्जित श्रेष्ठ। सञ्जित श्रेष्ठ पनि आफैमा ट्यालेन्ट पर्सन हुन्। उनी क्यामेरा चलाउँछन्, त्यति मात्रै होइन, उनी निकै मिठो गीत पनि गाउँछन्। सञ्जित श्रेष्ठ र सपना तामाङ यानि कि शैलेनको बाबा र आमाको लभ म्यारेज हो। आदरणीय दर्शकबिन, साइलेनको कला हेर्नुहोस् त, अचम्मै पर्नुहुन्छ।
छोरी, मेरो छोरी।
हजुर। हजुर।
अब छोरीले के खान्छ?
तातो तातो मोमो खान्छ।
तातो तातो मोमो खान्छ। अनि छोरीले भोलि पर्सि बाबालाई के पकाइदिन्छ?
दाल, भात, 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 मासु।
दाल, भात, मासु। कहाँ गएर पकाउँछ छोरीले?
किचनमा।
किचनमा। तिम्रो मोमो आयो? ओहो, उसको मोमो आयो रे, उसको मोमो आयो रे। ल।
आजकल साइलेनका बाबा पनि मक्ख छन् छोरीको कलालाई सम्पूर्ण नेपालीले मन पराएर। विदेशीएका ती नेपाली दाजुभाइले शैलेनका बाबा सञ्जितलाई भन्ने गर्छन् कि तपाईँले जसरी छोरीलाई हामीले पनि टाइम दिन पाएको भए यति ट्यालेन्ट पनि बनाउन सकिने रहेछ। साँच्चै दर्शकबिन, यी साइलेन आफ्नै कलाले हिट भएकी हुन्। यिनीमा क्षमता छ, छिट्टै चाँडै जो कसैले सिकाएको कुरा टिप्न सक्छिन्। त्यही भएर आज सबैकी प्यारी भइन्। 23 महिनाकी यति सानी बच्चीले यति धेरै कुरा भनिरहँदाखेरि, 23 महिनाकी यति सानी बच्चीलाई यति धेरै कुरा थाहा भइरहँदाखेरि सम्पूर्ण तपाईँ हामी अचम्मै परिन्छ। यो सकारात्मक भाइरल हो।
साइलेन र साइलेनका बाबा सञ्जित श्रेष्ठबाट हामी सबैले यो सिक्नुपर्छ कि आफ्ना सानसाना बालबालिका भाइ बहिनी छोराछोरीलाई राम्रो ज्ञान दिन सके फाइदा हुने रहेछ।
हेलो बाबा।
हेलो छोरी।
हेलो बाबा।
छोरी।
हजुर।
छोरीलाई कुन गीत मनपर्छ?
पङ्कु पत्ती।
पानको पात मनपर्छ?
पङ्कु
र छोरी सबैलाई भन्नु नि त, सफा हुनलाई के हुनुपर्छ?
नोइ नोइ गर्नुपर्छ।
अनि?
आज हात काटी काटेबाट।
ए, नेल कट कट गर्नुपर्छ।
काटी काटी गर्छ।
अनि?
अनि पछि गर्ने।
ब्रस टिथ अनि?
अनि मुख what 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 गर्ने।
वाट गरेपछि साइलिन जस्तो सफा हुन्छ हो?
सानीले सफा हुन्छ।
ओहो, ल हस् है त। लभ you छोरी, बाई।
लभ you छोरी, बाई बाबा।
हस् है।
आदरणीय दर्शकवृन्द, यिनी हुन् आसन अधिकारी। यिनी काठमाडौँको झोरमा बस्छन्। यिनी एक कक्षामा पढ्छन्। यिनको भने कला अलिकति छुट्टै प्रकृतिको छ। उनलाई पढ्न भने निकै अल्छी लाग्छ। त्यसैले अल्छी लागेकै कुरा उनले भनिरहँदाखेरि उनी निकै हिट भए। म भोलि स्कुल जान्न, मलाई भोलि पेट दुख्छ, 100सम्म भन्दा बिहान हुँदैन भन्ने जस्ता डाइलग एकदमै मिठो तरिकाले भनेर यिनले धेरैको बालापनलाई याद दिलाए।
नमस्ते, म आसन अधिकारी। आज मलाई पेट दुखेन। मलाई 1 2 भन्न अब बिहान हुँदैन। म राम के अरे, म अब युकेजीमा पास भएर 1मा जाँदैछु। आसन।
घर कहाँ?
यही।
यहीँ भनेको ठाउँको नाम छैन?
झोर काठमाडौँ।
मामाहरू कहाँ?
मेरो मामा घर नजाने अब।
मामाहरू कहाँ?
त्रिशुली।
त्रिशुली कुन ठाउँ?
बेसाउती।
यी आसन अधिकारीले सम्पूर्ण नेपाली महानुभावहरूको आफ्नो बाल्यकाल सम्झाइदिए। हेर्नुहोस् त कति मिठो तरिकाले उनले भन्दैछन् कि म भोलि स्कुल जान्न।
तँलाई 1 2 नै आउँदैन भनेपछि मैले के गर्ने भन् त? तँलाई मैले भोलि लिएर गएर के अरे समयभन्दा एक क्लास मुनि राखिदिन्छु।
म भोलि स्कुल जान्न।
स्कुल गएनस् भने बहिनीसँग राखिदिन्छु नर्सरीमा पर्सिदेखि।
मलाई भोलि पेट दुख्छ भने।
तँलाई 1 2 100 100सम्म आउँदैन भने अनि त के गर्छस् भनेर भन् त?
बोल्दाखेरि बिहान हुँदैन।
100सम्म भन्नलाई बिहान हुन्छ? ल कतिसम्म भन्दाखेरि बिहान हुन्छ ल भन् त ल, 30देखि भन् ल। 30देखि भन् त ल। 30देखिबाट 100सम्म भनिदिनुहोस् भने म तँलाई भोलि एक क्लास मुनि लगेर राखिदिन्छु।
बोलेन।
एकछिन एकछिन दर्शकवृन्द हेर्नुहोस्, आसन अधिकारीले आफूले म स्कुल जान्न, मलाई भोलि पेट दुख्छ, 100सम्म भन्दा बिहान हुन्छ भन्ने डायलगले त हिट भयो। तर तपाईँलाई थाहा छ, आसन अधिकारी स्कुल जान पनि थालिसकेका छन्। उनलाई पेट दुख्ने छैन अब, र 100सम्म पनि मजाले भन्छन् उनले। उनको यो भिडियो प्रस्तुत छ।
पढ्नुपर्छ पर्दैन? पढेर के गर्ने?
ठुलो मान्छे हुने।
कति ठुलो मान्छे बन्ने? ठुलो मान्छे त नपढिकन पनि हुन्छ नि। ठुलो मान्छे भने कस्तो? को जस्तो बन्ने भन् त?
तपाईँ।
म जस्तो बन्ने ठुलो मान्छे?
आसन अधिकारीलाई पनि हामी शैक्षिक सफलताको शुभकामना दिन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आसन अधिकारी एकदमै रमाइलो बच्चा हुनुहुन्थ्यो। अहिले सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत विभिन्न पेजहरूमा उहाँले बोल्नुभएका डायलगहरू हामी प्रशस्त भेट्ने गर्छौँ। खासमा उहाँको यो मिठासपन टिकटकबाट बाहिरिएको थियो।
के अरे समयभन्दा एक क्लास मुनि राखिदिन्छु।
म भोलि स्कुल जान्न।
आदरणीय दर्शकवृन्द, अब हामी नेपालभन्दा बाहिर जाँदैछौँ। क्युट स्माइलबाट एकदमै चर्चा कमाएकी यी हुन् अनिहिता। अनिहिताको जन्म 2016 जनवरी 10 मा भएको थियो। खासमा यिनलाई पनि भाइरल बनाउने श्रेय भने यिनकी आमालाई नै जान्छ। यिनकी आमाले इन्स्टाग्राम मार्फत आफ्नी छोरी र आफूको र धेरै जसो छोरीको भिडियो फोटोहरू धेरै साभार गरेर एकदमै हिट भएकी छिन् यी क्युट बालिका। हेर्नुहोस् त, यिनको स्माइल, यिनको हेराइ, यिनको हाँसो यति मिठो छ, त्यत्तिकैमा डिम्पल थपिएर त झन् यिनी सबैकी प्यारी नै भइन्।
नेपालमा पनि यिनको चर्चा निकै राम्रै भयो। आफ्ना साथीहरूलाई फेसबुक मार्फत सबैजनाले अब भोलि पर्सि छोरी यस्तै जन्माउनु पर्छ है अथवा यस्तो छोरी जन्मा है त भनेर भर्खरै बिहे गरेका, बिहे गर्नेवाला र गरिसकेकाहरूलाई मेन्सन पनि गरिन्थ्यो यिनको फोटो देखाएर, यिनको भिडियो देखाएर। अनहिता नेपालमा मात्रै होइन, नेपालभन्दा बाहिर पनि निकै हिट छिन् उनको क्युट स्माइलबाट। आदरणीय दर्शकवृन्द, अब भने हामी अहमद शाहको बारेमा कुरा गर्न गइरहेका छौँ। अहमद शाह, तपाईँ टिकटक चलाउनुहुन्छ भने तपाईँले कुनै न कुनै भिडियो हेरिसक्नु भएको छ कि पछि देखो पछि देखो। हो, यी बालकको भनाइको आफ्नै छुट्टै मिठासपन छ। उनको बानी भनेको एकदमै झट्ट रिसाउने हो। रिसाउँदाखेरि उनी अरूभन्दा एक्स्ट्रा तरिकाले रिसाउँछन् र औँला देखाउँदै औँला ठड्याउँदै बोल्छन्। उनको आफ्नै शैली छ। उनको यही शैलीले गर्दा उनी हिट बने। अझ भनौँ, उनी कसरी हिट बने भन्नुहुन्छ भने उनको रिस कडा, उनको रिस देखाउने तरिका अरूको भन्दा अलिकति फरक। त्यसै गरी उनी त्यति मात्रै होइन, उनी अलिकति क्युट पनि थिए। क्युट बच्चा, त्यसैमाथि रिस कडा, उनी अहिले भाइरलै छन्। यी बच्चाको डाक्टर बन्ने सपना र गरिब दुखीको उपचार गर्ने ठुलो सपना छ। भविष्यमा के बन्ने भन्दाखेरि यिनी डाक्टर बन्ने भन्छन्। अहमद शाह 8 वर्षका भए। उनको खास नाम अहमद शाह खान हो।
मेरा तो मामू नहीं है।
तुम्हारा मामू क्यों नहीं है? ये दनियाल तुम्हारा कौन है?
चाचू है मेरा।
अच्छा चाचू है, मैंने समझा मामू है। अच्छा कराची गए थे, मजा आया?
तुम कराची थे?
नहीं, मैं तुम्हें देख रहा था टीवी पे, तुम इतने प्यारे लगे।
वो कौन है वो?
पता नहीं कौन है। तुम
पीछे देखो, पीछे पीछे तो देखो।
किधर किधर किधर?
उधर देखो।
को मुर्गी है, मुर्गी मुर्गी है।
मुर्गी नहीं है, ये मुर्गी नहीं है।
अच्छा क्या है, क्या है, क्या है? मुर्गी नहीं है तो क्या है? हैं? हैं? अच्छा इधर आओ ना, कराची में मजा आया था मुझे बताओ ना।
वो पीछे कौन है?
कराची में कौन था?
वो पीछे।
अहमद, ये आपको कौन है? ये दुश्मन है।
नहीं नहीं नहीं।
नहीं।
यिनको 2011मा जन्म भएको थियो। अहमद शाहले जो कसैलाई रिस उठ्यो भने औँला देखाउँदै आफ्नो रिस देखाउँछन्। अहमद शाहका केही क्लिप्सहरू हेरौँ।
मेडिकल कॉलेज जा रहे हो।
हाय हाय मजे मजे हाय हाय हाय।
ये नन्ना भोला है, नन्ना भोला।
हाय हाय मजे मजे हाय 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 मजे मजे।
आदरणीय दर्शकबिन, यी चारैजना क्युट बालबालिकालाई हाम्रो तर्फबाट उत्तर उत्तर उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छौँ र यी चारैजना प्यारा नानी बाबुहरूको लागि तपाईँले पनि मनैबाट कमेन्टमा व्यक्त गरिदिनुहोस् कि तपाईँको तर्फबाट पनि शुभकामना। आदरणीय दर्शकबिन, हामी यस्तै यस्तै रोचक नयाँ नौला भिडियोहरू तपाईँ माझ पस्किने नै छौँ। हामीलाई सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बनिदिनुहोला र हाम्रो च्यानलमा भएका सम्पूर्ण भिडियोहरू नछुटाइ हेरिदिनुहोला। Thank you.
Fun Nepal HD.